ललितपुर नागबहाल स्थित गगनवाटिकामा बुद्ध सम्वत 2570को अवसरलाई मध्यनजर गरी विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। बुद्ध जयन्ती हिरक समारोह मूल समिति 2570ले आयोजना गरेको कार्यक्रममा प्रमुख अतिथि राष्ट्रपति रामचन्द्र पौडेलबाट पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा अखिल नेपाल भिक्षु संघका संघनायक श्रद्धेय भिक्षु बोधिसेन महास्थविरबाट श्रद्धालुहरूलाई शील प्रदान गरिएको थियो। कार्यक्रममा बुद्ध धर्मको प्रचार प्रसार र उत्थानमा विशेष योगदान पुर्याउँदै आइरहनुभएका श्रद्धेय भिक्षु मैत्री महास्थविर, श्रद्धेय अज्ञानी गुरुमा र डाक्टर रञ्जना बज्राचार्यलाई राष्ट्रपति रामचन्द्र पौडेलबाट सम्मान स्वरूप प्रमाणपत्र प्रदान गरिएको थियो। यसैगरी हिरण्यवर्ण महाविहार तारेमाम संघ नागबहाललाई पनि सम्मान गरिएको थियो। हिराकाजी शाक्यको अध्यक्षतामा 33 सदस्यीय सल्लाहकार समिति, 19वटा विभिन्न उपकमिति र विभिन्न टोलका प्रतिनिधि सम्मिलित 2570 बुद्ध जयन्ती हिरक समारोह मूल समिति गठन गरिएको थियो। यस वर्षको बुद्ध जयन्ती हिरण्यवर्ण महाविहार तारेमाम संघ नागबहालले हिरक समारोहका रूपमा मनाउने निर्णय गरेको थियो। समितिले सप्ताहव्यापी कार्यक्रम अन्तर्गत 12 वैशाख शनिबारदेखि बुद्ध पूजा, धर्मदेशना, क्यान्सर रोग शिविर, रक्तदान, बौद्ध ग्रन्थ तथा कला प्रदर्शनी, ज्ञानमाला भजन गरी वैशाख 17 बिहिबार राष्ट्रपति रामचन्द्र पौडेलको प्रमुख आतिथ्यतामा बृहत बौद्ध सभा सम्पन्न गरेको छ। कार्यक्रममा विभिन्न विहारका श्रद्धेय भिक्षुहरू, श्रद्धेय गुरुमाहरू, विशेष अतिथि माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेल, माननीय जगदीश खरेल लगायत विशेष व्यक्तिहरूको सहभागिता रहेको थियो।